वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वती नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। श्रोता र सावधान भवन्तु। अथ कुमारी विलापाख्यो अष्टमो अध्याय। सुतजीले भन्नुभयो, हे तपस्या नै धन भएका ऋषिहरू हो, विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले नारायणसित फेरि प्रश्न गर्दा भए। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ गएपछि अर्थात् फर्केपछि त्यसका बाद के भयो? अब त्यो कुरो मलाई भन्नुहोस्। आदिपुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको यस्ता प्रकारको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायणले फेरि नारदलाई जगतलाई आनन्द दिने ठूलो आख्यान कथा सुनाउनुभयो। श्री नारायणले भन्नुभयो, जब रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो त उहाँ गएर हे नारद त्यो अधिमासलाई आफैमा ठाउँ बसाउनुभयो। तब त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो अनि 12 महिनाको राजा भएर विष्णुका साथ रहिरहेको छ। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान मनमा नै सन्तुष्ट हुनुभयो। हे नारद मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्री कृष्णले युधिष्ठिर र द्रौपदीतिर हेर्दै कृपापूर्वक अर्जुनलाई यो कुरो भन्नुभयो। श्री कृष्णले भन्नुभयो, हे राजा शार्दुल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर गर्नु भएनछ भन्ने मैले जाने। वृन्दावनको शोभाका स्वामीको अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूको प्रमादले बितेछ, अल्छीले बितेछ। भीष्म द्रोण कर्णदेखि डराएर व्याकुल मन भएकाले भय र द्वेषले चुरमुरिएका तपाईहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका अर्थात् सिद्ध गर्न लागि परेका ती रणवीर लडाका अर्जुन इन्द्र किल पर्वतमा गएपछि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। तसर्थ अब तपाईहरूले के गर्नु पर्दछ भने केवल भाग्यको अवलम्बन गर्नुहोस्। पुरुषहरूको जस्तो भाग्य छ त्यसलाई सधैँ त्यस्तै त्यस्तै कुरो सुझ्दछ। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नु पर्दछ, किनकि सुख दुःख भय डर कल्याण आदि इत्यादि भोग मनुष्यहरूले भाग्यबाटै अर्थात् भाग्यानुसार नै पाइन्छ। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै भरोसा राखेर रहनु पर्दछ। अब तपाईहरूको दुःखको आश्चर्यजनक अर्को इतिहास पूर्वक म भन्दछु। हे महाराज, यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्री कृष्णले भन्न थाल्नुभयो, यो अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मरकी सुन्दर छोरी थिए। हे राजन, समय बित्दै गएपछि आज भोलि गर्दै 10 वर्षकी भई रूप र सुन्दरताले अति राम्री, लाम्चा लाम्चा आँखाले शोभिएकी, चतुरता रूपी गुणले भरिएकी अनि उसका बाबुकी एकलौटी छोरी थिए। त्यसै कारणले शील स्वभावले भरिएकी चतुर बाटी यो बाबुकी अत्यन्तै लाडली प्यारी थिए। बाबु मेधावीले यसलाई सधैँ छोरोलाई जस्तै गरी लाडप्याड गर्थे, कहिले हप्कीदप्की गर्दैनथे। यो पनि बिस्तारै साहित्य शास्त्रमा कुशल तथा नीतिशास्त्रमा प्रवीण भई। त्यसकी आमा पहिले नै स्वर्गीय भइसकेकी थिइन्। यसै उसलाई बाबुले नै प्रसन्नतापूर्वक पाले पोसेका थिए। छरछिमेकका साथीहरूको सुख देखेर यसलाई पनि छोरा नाति नातिनाबाट हुने सुखको स्पृहा भयो। तब यो बाला पनि मलाई यस्तो सुख कसरी होला, दुःख र भाग्यको खानी अर्थात् गुणी र भाग्यमानी सदा सुख दिने पति अनि सज्जन छोराहरू कसरी होलान् भन्ने यस्तो तर्कना गर्न थाली। ऊ यस्तै मनोरथ गर्थे, पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर या के जानेर कुन देवतालाई उपासना गरौँ अथवा कुनै मुनिको शरण परौँ कि या कुनै तीर्थको आश्रय गरौँ कि के गरौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कसरी मस्त सुतेको हो? कोही पनि पति मलाई चाहँदैनन् अर्थात् वरण गर्दैनन्। पण्डित पनि पिताजी, मेरा भाग्यले मूर्ख हुनुभएको छ। अहो आश्चर्य छ कि बिहे गर्ने बेला पुगिसकेपछि पनि म सुहाउँदो वरलाई दिनुभएको छैन। मेरा सखीहरूका बीचमा म प्रमुख छु, किन्तु कुमारी नै हुनाले पति नपाएर दुःखले पीडित छु। जस्तो मेरा सखीहरू पति सुख पाइरहेका छन् त्यस्तो पति सुख म पाइरहेकी छैन। मेरी भाग्यमानी आमा किन पहिले स्वर्गीय हुनुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी त्यो बालिका कन्या मनोरथ रूपी समुद्रको मोह आसक्ति रूपमा पानीमा डुबेकी छँदी शोक र मोहरूपी भुमरीमा भौतारी पीडित हुँदी भई। ती ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर खोज्दै पृथ्वी तलमा चारैतिर घुमे, किन्तु भने जस्तो वर नपाएर आफ्नो मनोरथमा निराश हुँदा भए। छोरीको भाग्य र आफ्नो भाग्य दुवैले मनोरथ पूर्ण नभएका मेधावीलाई दैव संयोगले बाटैमा कडा उखरमाउलो ज्वरो आयो। सारा अङ्ग प्रत्यङ्ग नै छुट्ला जस्तो गरी कटकटी खाने तातो ज्वरोका ज्वालाले हनहनी भएर व्याकुल भएका छँदा श्वास गर्दै सही नसक्नुको बेहोसीले रक्सी पिएर मातेको जडाया झैँ बारम्बार भुइँमा लडखडाउँदै लड्दै पड्दै कसै गरी घर आइपुग्ने बित्तिकै उनी पृथ्वीमा पछारिए। डरले काँपिरहेकी छोरी बाबु बठाउँ आइपुग्दा नपुग्दै यतिकैमा ती मेधावी ब्राह्मण त्यो छोरीलाई सम्झँदै मरणासन्न हुँदा भए अर्थात् मर्न लागे। होनहारको बलियो कारणले गर्दा नै एकाएक कम्प छुट्यो अर्थात् थरथर काम्न लागे र कन्यादानको प्रसङ्गले उठेको जो महोत्सव अर्थात् ठुलो उमङ्ग थियो त्यो पनि हट्यो, यानि बिदा भयो। त्यसपछि पहिले गरिएको गृहस्थ आश्रमको धर्मको परिश्रमको प्रभावले संसारको वासनालाई त्यागेर भगवान हरिमा चित्त लगाउँदा भए। ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका निधारमा उठेका तीनवटा भुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झे। श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ माम पाई संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय। हे रासका स्वामी, हे राधा रमण, हे प्रचण्ड भुज दण्डले चारै टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मार्ने अनि हे अति उग्र डढेलोलाई पिउने तथा कुमारी गोपिकाहरूले फुकालेका वस्त्र हरण गर्ने हे श्री कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको मलाई रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियहरूका मालिक अर्थात् चालक तपाईँलाई नमस्कार प्रणाम छ। यस्ता प्रकारले ती मुनि मेधावीको वचन सुनेर भगवानका दूतहरू झट्टै नै मुकुन्द लोकबाट त्यहाँ आइपुगे र त्यसपछि ती मरेका मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरण कमलमा ल्याए। त्यसरी आफ्ना पिताको प्राण निक्लेको देखेर उनकी छोरी हाया हाया गर्दै रुन थाली र पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्तै दुखी भई विलाप गर्न थाली। न्याउली पन्छीले झैँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै विहल घुस बालिकाले बाबुलाई बाँचेकै जस्तो ठानेर भन्दी भई। त्यस टुहुरी बालिकाले भनी, हाया हाया हे दयाका खानी, हे आफ्नो कन्यालाई सधैँ सुख आनन्द दिने हे पिता, कसको काखमा मलाई राखेर आज तपाईँ वैकुण्ठ धाम जानुभएको हो? हे पिताजी, पितृहीन अर्थात् बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्नेछ? किनकि मेरो न दाजुभाइ छन्, न त बन्धुवर्ग छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे तात, हे बाबा, मेरो भोजन वस्त्रको चिन्ता अब कसले गरिदेला? वेद ध्वनिले रहित भएको शून्य घरमा कसरी म एक्लै रहौँली? हे मुनि श्रेष्ठ, निर्जन वनमा झैँ यो तपाईँको शून्य आश्रममा अब उपरान्त कसरी रहन्छु? बरु म मर्छु, बाँचेरै पो के प्रयोजन छ? हे छोरीलाई असाध्यै माया गर्ने बाबा, विवाह विधि नगरिकन नै आज तपाईँ कहाँ जानुभयो? हे तपोनिधे तपस्वी पिताजी, यहाँ आउनुहोस्, अमृत समान मिठो वाणी बोल्नुहोस्, किन चुपचाप रहनु भएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नु भएको छ, उठ्नुहोस् उठ्नुहोस्। यस्तो भनेर बलिन्द्र आँसुका धारा बहाउँदै त्यो बालिका प्रतिक्षण विलाप गर्न लागि र बाबु मर्नाले व्याकुल भएकी त्यो अत्यन्तै दुखी बालिका न्याउली चरी झैँ ढाँको छोडेर रुन थाली। त्यस बालिकाको रुवाई सुनेर त्यस वनमा रहने अरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ भनी निचेनसँग सुनेपछि बिस्तारै त्यो त मेधावी ऋषिकी छोरीको डाँको हो भन्ने निश्चय गरी त्यहाँका तपस्वीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रममा आइपुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा मुन्टो राखेका ती मरेका मेधावी मुनिलाई सबैले देख्दा भए। त्यसपछि त्यस जङ्गलमा आश्रम बनाइबसेका सबै ती हेर्न आएका मुनिहरू पनि रुँदा भए। त्यसपछि सबैले छोरीको काखबाट त्यस शवलाई पर सारी अर्थीमा कसकस पारी शिव मन्दिरको नजिकैको श्मशान घाटमा लगेर काठै काठको चिता बनाई तिनीहरूले नै विधिपूर्वक अन्त्येष्टि गरिदिएर जलाइदिए, अर्थात् दाह संस्कार गरिदिए। त्यसपछि त्यस कन्यालाई सम्झाइ बुझाइ ती आएका सबै ऋषिहरू आफ्नो आफ्नो आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काज क्रियामा यथाशक्ति अर्थात् आफ्नो गच्छे अनुसार मन खोलेर खर्च गर्दी भई। यस्ता प्रकारले पिताको और्धदेहिक विधि अर्थात् 12 दिनसम्मको विधि गरिसकेर त्यो छोरी त्यसै तपोवनमा पिताकै आश्रममा निवास गरी अर्थात् रहँदी भई। पिताको मरण रूप दुःखरूपी डढेलाले डढेकी त्यो बालिका बिचरी शुकदेवले फटकारिएकी रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्त दुखी भई अर्थात् पिरलीति। श्री बृहन्न नारदीय पुराणे पुरुषोत्तम महात्म्य नन्दिकेश्वरार्थे कुमारी विलापो नाम अष्टम अध्याय।